म कहाँ आएको छु, किन आएको छु भनेर देखाउने छु है।
अझै मैले धेरै भिडियो हाल्दिनँ, अल्छी लाग्छ लाग्छ भिडियो हाल्दिनँ।
यो चाहिँ सामाकोसीबाट भित्र भण्डारचोकमाथि हाम्रो नेपाल मातृगृह, अनि त्यहाँ चाहिँ आएको छु।
हो है, मेरो साथीको लागि हो, मेरो दिदीहरूको लागि हो। अनि हेर्नु यहाँ प्याज कति धेरै प्याज थियो, त्यो प्याज सबै टिपेर पकाइसक्यो।
किन आएको भनेर म चाहिँ यहाँ नाटकहरू पनि गर्छु। अहिले चाहिँ यहाँ त्यही घरमाथि छतमा आएको।
अनि बेला
अहिले हाम्रो नाटक रिहर्सल सकाएर अनि यहाँ हेर्नु अर्ग्यानिक हाम्रो मेमले चाहिँ यस्तो यस्तो पनि लाउनुहुन्छ क्या।
यो प्याज रायो यो सबै निकाल्ने बेला भएको छ। यो नयाँ आइसक्यो भने यो नयाँ देखाइदिन्छ। 12 महिना हुन्छ रायो साग।
यहाँ टिप्दै हुनुहुन्छ हाम्रो मेमले।
यो चाहिँ हाम्रो भित्र पनि छत राखेको साग हो, बाहिर पनि देखाइदिन्छ।
हेर्नु त कस्तो अर्ग्यानिक हरियो कस्तो लोभ लाग्दो साग, काँचै खाने जस्तो।
बाहिर पनि छ हाम्रो खोले साग पनि गमलामै छ।
गोलभेडा, लसुन ससुन।
मैले तपाईँहरूलाई के आउँछ कता लाग्छ होला भनेको यो।
म चाहिँ यता छु। म चाहिँ
अनि अब माथि देखाउँ, त्यो चाहिँ भित्र राखेर चाहिँ धेरै कस्तो भएर चाहिँ प्याज त नजिकै आउनु भएर छ।
हाम्रो मेम मेनु आउनुहुन्छ, मेम हाम्रो सिरियलको डाइरेक्टर हुनुहुन्छ, सर हुनुहुन्छ।
अब अहिले बच्चा हुँदैन, अनि त्यो नजिकै होला सबै दिएको छ नि, बिउ राखिसकेको छ सबै नयाँ हो कि।
हेर्नु कस्तो राम्रो सागहरू फलेछ, गोलभेडा फुल फुल्दैछ।
अब यो त सबै उखाल्नुपर्छ मेरो जरै सुद्धा नयाँ आउनु थाल्छ।
नाटक सिद्धाएर सरहरू साथीहरू घर गइसक्नुभयो। म पनि अब जान्छु।
माथि के छ? माथि हेरिराखेन तपाईँ हेर्न बिराउनु
हेर्नु हेर्नु यहाँबाट हो कहाँको सिन। ल
खोले साग पनि देखाइदिउँ न त।
खोले साग उमेन
मान्छेले गमलामा गर्दैन खोल्सामा हुन्छ भन्छ, देखाइदिउँ।
खोल्सम्म नि हिलो मात्रै हुन्छ भन्छन् है।
हाई एभ्रीबडी, आज म तपाईँहरूलाई नौलो कुरा देखाउन गइरहेको छु।
ए
सबैले खोले साग खोल्सामा हुन्छ भन्छ होइन। अब यो चाहिँ हाम्रो डुन्डुको साग अस्ति काटेको होइन, यो चाहिँ जति रोपे पनि हुन्छ, जति काटे खाए काटे खाए सिक्नु मिल्छ।
फुल हेर्नु, फुल कति राम्रो,
अनि हेर्नु खोले साग पनि हामीले यसरी लगाएको छौँ। यो पानीमा नभएको साग यति मिठो हुन्छ, हेर्नु त यहाँ जराबाट टिप्न मिल्छ।
खोले साग कति राम्रो भएको छ। खोले साग
यो सबै खोले साग हो, माटो सबै टन्नै लगाइ हामीलाई खोले साग खान मन लाग्यो भने अझ त विषादी मिसाएको देखेँ कि खोले सागमा पनि डिटिटी पाउडर बनाएको जस्तो लाग्यो।
हेर्नु, ओहो। अनि
अनि त्यहाँ पनि छ, त्यो पछाडि पछाडि पनि हामीले खोले साग टन्नै लगाएको छौँ। अब तपाईँहरूलाई म माथिको बारी देखाउन गइरहेको छु।
अझ माथि पनि छ,
माथिपट्टि पनि छ यो छतको। कता कता टन्नै फल्सी घिउलो छ सार्नु पर्ने भयो भन्नु।
ऊ माथि हेर्नु, ऊ माथि पनि छ क्या। ऊ मेमहरू चाहिँ माथिबाट टिपेर आइसक्नुभयो। ऊ माथि पनि छ, देख्नुभयो, माथि पनि छ।
होला अन्त दुई दिनै लाग्छ होला यो सिकाउनु त है।
ऊ मेमहरू चाहिँ माथिबाट,
रायोको अझै टिपेको रायोको टिपेको।
ऊ माथि
अरे यहाँ कस्तो राम्रो भएको छ, एक बोटमै एक छाक पुग्छ। खै आउँ आउँ देखाउँ त, एक बोटले एक गमलाले एक छाक पुग्छ
है, कस्तो राम्रो छ नि।
है। त्यो रोप्नुहोस् है तपाईँहरू।
यी जारको भारा पनि नफाल्नुहोस्, यी जारहरू पनि सदुपयोग गर्नु।
हाई एभ्रीबडी, हेर्नु त कस्तो राम्रो भएको छ साग।
ओके, कस्तो राम्रो भएको यो चाहिँ,
यो खास भन्यो भने एक गमलाले एक साग पुग्छ, दुई तिनजनालाई त पुग्छ।
पुग्छ पुग्छ।
धनियाँ त्यस्तै गरेर यहाँ अरू गमला पनि लगाएको छौँ। खोले साग हो यो, मलाई मेरो बेस्ट हो के स्ट्यान्ड खोले साग is the best. ल